देवी, तिमी आफै सुध्रिन्छौ कि म सुधारौँ तिमीलाई?
म कहिले बिग्रेको थिएँ र हजुरले मलाई सुधार्नलाई?
बिग्रिनलाई अरूसँग डुल्नु घुम्नु पर्दैन। घरमा आएको पाहुनालाई दुई शब्द मिठो बोल्ने पुग्छ। अनि मैले यत्रो सम्पत्ति कमाएर राखिदिएकै छु त, रानी बनाएर राखेको छु, अरू के चाहियो तिमीलाई?
हजुर चाहिँ दुनियाँसँग किन हिँड्नु पर्यो नि?
कोसँग घुमेको छु, कोसँग डुलेको छु? तिमी जाऊ नि त कमाउन। आफू चाहिँ घरमा बसिया छ, मोबाइल हेरेछ, अनि अनेक थरीका नाना थरीका आरोप लाग्छ। कोसँग हिँडेको देख्यो तिमीले? कोसँग घुमेको देख्यौ?
अस्ति गाडीमा कसलाई चढाएर लिएर हिँड्दै हुनुहुन्थ्यो त?
ए, गाडीमा चढेको देख्यौ? मेरो गाडी छ, उनीहरूको छैन, चढ्यो। आफन्त पनि हुनसक्छ, इष्टमित्र हुनसक्छ, मेरो क्लाइन्ट हुनसक्छ। तिमीलाई चाहिँ गाडी चढेकोमा टेन्सन भयो होइन? यसरी चियो चर्चा गरेर नहिँड। म एउटा बिजनेसम्यान हो, जोसँग पनि हिँड्नुपर्छ, बोल्नुपर्छ। मैले
के रे के रे, जहाँ पनि जानुपर्छ, जसलाई पनि लिएर हिँड्नुपर्छ रे। त्यो अस्ति बाई बाई गर्दै हिँड्ने केटी को? पक्कै हजुरको अन्त कतै केटी हुनुपर्छ।
हुनुपर्छ होइन? छ मेरो केटी साथी, के गर्छौ? धेरै रहर नगर, फेरि भित्र्याउनु पर्ला।
के रे के रे, फेरि भन्नु त।
देवी, तिमीलाई मैले केमा कमी गरेँ? म आफैले दुःख गरेँ, तर तिमीलाई मैले कहिले दुःख गर्न दिइनँ। मैले सुखसँग राखेको आज यो परिणाम देखायो होइन तिमीले? त्यो सरोज र सरितालाई कस्तो व्यवहार गरेको? मैले सोचेकै थिइनँ तिमी यतिसम्मको निच घटिया छौ भनेर। बिचरा त्यो सरोज र सरिता जाने ठाउँ कहीँ नपार, आफन्त नभएर यहाँ हाम्रोमा मलाई दाइ सम्झेर आएको हो। अहिलेसम्म त कोही छैन मेरो, अब बनाउँछु गर्लफ्रेन्ड। हेलो, कहाँ छौ तिमी? त्यो पार्कमा हो त, एकछिन कुरा गर्नु छ।
देखे होइन प्रभा, हामीले आफ्नो कोठा छोडेर बुहारीको घरमा आएर त्यसरी नबस्या भए हाम्रो आफ्नै संसार हुन्थ्यो, हाम्रो आफ्नै कोठा हुन्थ्यो, पुराना मैला कपडा हुन्थे, हाम्रो आफ्नै रहन सहन हुन्थ्यो, हाम्रो आफ्नै परिवेश हुन्थ्यो। अहिले यसरी झोलाभरि थोत्रा लुगा बोकेर गाउँ आउन त पर्दैन थियो नि।
घरिघरि एउटै कुरा नभन्नुहोस् के बुढा, आफू यहाँ थाकेर मर्न लागिसके।
अब थाके पनि नथाके नि हिँड्नु परिहाल्यो। खुरखुर हिँड, टाढा छ बाटो।
दिनेश, के भयो तपाईँलाई?
अह, केही पनि भएको छैन।
झुटो नबोल्नुहोस्, तपाईँको आँखाबाटै थाहा हुन्छ तपाईँलाई के भयो भनेर। प्लिज भन्नु न, के भयो?
घरमा झगडा भयो।
ला हो र, के कारणमा?
खोइ सधैँ शङ्का गर्छ, कोहीसँग हिँड्नु हुँदैन, कोहीसँग बोल्नु हुँदैन, खालि शङ्का मात्र शङ्का मात्र, त्यही कारण झगडा भयो।
यदि तपाईँको घरमा मेरै कारणले झगडा परेको हो भने, मैले नै गर्दा झगडा परेको हो भने तपाईँलाई मैले के नै गरेको छु र? साथ मात्रै त दिएको हो नि।
त्यो त थाहा छ नि मलाई,
अनि किन सम्झाउन सक्नु भएन त तपाईँले असल साथी मात्र हो भनेर?
भन्छु पनि पत्याउनु परेन। बिना तिम्रो कारणले मात्र हो र त्यो सरोज र सरिता आएकी छिन् नि, तिनीहरूलाई पनि देखिसहँदैन।
अनि सरिता र सरोजको चाहिँ कोही छैनन् र?
छैनन् नि, दाई भनेकै मै हुँ। बिचरा सानैमा मेरोमा आउँथ्यो, अनि मैले ल भाइ चक्लेट खाऊ भनेर दिन्थेँ। त्यही बेलादेखि दाई भनेर साइनो लाउँथ्यो। सानैमा बाउ आमा बितेका रहेछन्, अनाथ हुन्। त्यही भएर त आपत पर्दा नि मलाई सम्झेर मेरोमा आएको छ।
आपत परेको मान्छेलाई साथ दिनु भनेको ठुलो पुण्यको काम हो। तपाईँलाई धेर भएछ, तपाईँ जानुहोस्।
अह, जान मनै छैन।
अनि आफ्नो घरमा नगए तपाईँ कहाँ जानुहुन्छ त? खुरुकन्न जानुहोस्। जानु भनेको सुन्नु भएन? खुरुकन्न जानुहोस्।
ल देख्यौ होइन, भैँचालोपछि गाउँमा किन घर बनाउनु, सहरमा त्यत्रो घर छ मजाले बसौँला भनेर घर बनाउनु नदिए होइन। दुःख सुख गरेर त्यो एउटा बस्ने ठाउँ बनाइएको थियो, अहिले कति काम आयो।
यस्तो होला भन्ने कुरा थाहा थियो त? एउटै कुरा घरिघरि नघोचिराख्नुहोस् त।
ल भयो भयो, भित्र हिँड।
हेर्नुहोस् आमा, बाले घुस्नी मात्र होइन, अब गोली ठोक्न पनि बेर छैन। खालि कराछ कराछ, खोल्नु न तालचा। खोल्नु। ए।
देवी भाउजूले सही भन्नुभयो, म अभागी नै हो, अब्जासी नै हो। सानोमै बाबाआमा मरे। जीवनको घर आए, जीवनकै घर झगडा पर्यो मेरो कारणले, कति दुःख पाएँ। भाइको घर आए, भाइ भेटी, त्यही झगडा पर्यो। फेरि यहाँ आए, दाइको घरमै झगडा। म के गरौँ भगवान, म कहाँ जाउँ? कति अभागी रहेछु, जहाँ गए पनि ठक्कर लाग्छ।
सरिता, के भयो तिमीलाई?
हजुर दाइ, केही भएन दाइ, यस्तो टाउको दुख्यो अनि
किन रोकी त?
रोग होइन,
ल, मलाई थाहा छ तिमीलाई किन टाउको दुखेको भनेर।
कस्तो सोचाइ धेरै आउँछ अनि टाउको दुख्छ क्या दाइ।
ल यो पैसा लिऊ, अनि त्यो बहिनीलाई जुस किन, अनि औषधि पनि किन टाउको दुखेको। ल लिऊ।
पर्दैन दाइ, अहिले म नजाने।
तरकारी पनि किनेर ल्याऊ, तरकारी पनि छैन होला। ल
हस् दाइ,
सरिता, भाउजूले केही भन्यो भनेर चित्त नदुखाऊ, म छु म।
हस् दाइ, दुखाएको छैन।
ल, यो सरोज र सरिताले कति विश्वास गर्छन् मलाई। सायद एउटै कोखबाट जन्मेको भाइ बहिनीले पनि यति विश्वास गर्दैन। यो देवीको भने मुखै सुचो छ, के भन्दिन चित्त दुखाइ।
के टल्ल परेर हिँडेको? खन्न
कहिले कुटो कोदालो नसक्ने, अहिले आएर यसरी खन्दाखेरि त गाह्रो हुँदो रहेछ नि आमा। बरु सानैदेखि शहरमा पढ्न नपठाएको भए, यही गाउँघरमा बसेको भए म कमसेकम कुटो कोदालो राम्रोसँग गर्न त सक्थेँ, हलो जोत्न त सक्थेँ।
आमा, तरकारी के पकाउनु?
तेरो बाउको टाउको पका। अलक्षिणा बाउआमा कपलक्क खाइहाली। यो हाम्रो घरमा भित्रीदेखि कहिले शान्ति छैन, सधैँभरि कलह झगडा।
के भनेको तिमीले? सबै भन, बाबाआमाको नाम काटेर चाहिँ नभन।
होस् बुवा, भन्न दिनु, उहाँलाई सधैँ भनेरै पुग्छ भने पुगोस्। कुनै दिन आमा हजुर पनि यही महलमा यत्रो बिल्डिङमा बस्ने अवसर नजुर्ला नि। कुनै दिन दुःख पाउँदा मलाई सम्झिनु होला। गाली गर्थेँ भन्थेँ तैपनि सहन्थेँ भनेर। सहनु जति सिद्धा केही पनि होइन नि। भन्छन् नि, ऐनाको पारो सहनलाई गाह्रो, जे जे मन लाग्छ त्यही भन्नु।
हेर्नुहोस् न कति कुरा जाने, अब त मुखमुखै लाग्न पनि थालिसक्यो।
उसले जे भने ठिकै त भन्यो नि।
ए आमा, फेरि दाईजो ल्याउने बुहारी कसरी ल्याउने भनेर टोलाएर बसिरहेको कि क्या हो?
होइन होइन छोरा, अब मलाई त्यस्तो दाईजो ल्याउने बुहारी चाहिएन।
खन न त, ए हात दुखिसक्यो।
चाम्रो पनि कति चाम्रो रहेछ भने कहिले कहिले पानी हाल्नु नि।
मैले हाल्ने हो, काम गर्ने मान्छे राखेको होइन त, घर जिम्मा लाएर गएको होइन त, खोइ त गरेको। आमा एउटा कुरो भनौँ, त्यो हाम्री सरिता छ नि, के गर्दै होली, कहाँ होली, के गर्ने?
के भन्न? ए यहाँ मेरो कोल्टामा छि बाउले पनि त्यो सरिता कहाँ होली भनेर मैले सोधेको छन्, छोराले पनि त्यो सरिता कहाँ होली भनेर मैले सोधेछन्। त्यो अलक्षिणाले गर्दा हामीलाई यो अवस्थामा पुरै
आमा
होइन आमा छोरा के झगडा गरेर बस्यो भने बारीमा?
झगडा गरेकै होइन क्या बा, हामी आमा छोरा त सल्लाह पो गरे त होइन आमा?
हो। छोरा,
अब सल्लाह सल्लाह होइन, त्यहाँ स्कुलमा एउटा मास्टरको जागिर खाली छ अरे, अब तैँले त्यहाँ पढाउनु पर्छ बुझिस्।
किन रे बा?
जुत्ता सुत्ता लाऊ जाउँ।
हाम्रो छोरालाई मास्टरको जागिर देला नि त, हामीले कसैलाई चिनेकै छैनौँ।
प्रभा, के भने तिमीले? मैले यो गाउँमा मान्छे राखेको छैन, यही गाउँमा जन्मेर यही गाउँमा हुर्केर त्यही स्कुलमा पढेर सँगसँगै एसएलसी दिएको मेरो साथी त्यहाँ हेडमास्टर छ, म कुरा गर्छु नि, जाउँ।
जाउँ हुन्छ।
हिँड।
हे भगवान, आजभन्दा पहिला मैले जति पाप गरेँ नजानेरै गरेँ। हजुरले मेरो परीक्षा लिनुभयो, म परीक्षामा पास भएँ। अबदेखि मेरो परीक्षा नलिनु होला। अब म दिन सक्दिनँ। जति पनि मैले मान्छे भेट्छु नि, मान्छेहरूलाई म साथ सपोर्ट र सहयोग गर्नेछु भगवान। मलाई जहिले पनि हजुरले सद्बुद्धि मात्रै दिनुहोला।
नमस्कार सर।
नमस्कार।
हुन्छ, बस्नु न।
हस्, धन्यवाद सर। बस।
ओहो, जिद्दोबहादुरजी, आज कताबाट पाल्नुभयो त यहाँ?
यसो छोरालाई जागिर खुवाउँ भनेर लिएर आएको।
अनि सहरमा पढेको मान्छे, अनि सहरमा बसेको मान्छे, अनि यहाँ आएर जागिर खान्छ होला त बाबुले?
खान्छ नि सर, मिलाई मात्रै दिनुहोस् न। इङ्ग्लिसमा मास्टर्स गरेको मान्छे।
अनि सर, हामी कहाँ पनि एउटा इङ्ग्लिस टिचर त खाली छ नि है?
हो सर, एउटा खाली छ।
अब त हामीले पनि इङ्ग्लिसमा अलिकति फोकस गर्नुपर्छ सर, यहाँ इङ्ग्लिस मिडियम बनाउने हो कि।
हुन्छ, अब किनभने सबैतिर अहिले इङ्ग्लिसलाई बढी नै फोकस गरिरहेछन् होइन। अब हामीले पनि इङ्ग्लिस मिडियममै सुरु गर्नुपर्छ। उहाँ र म त बच्चैदेखि यही स्कुलमा पढेको, अनि 10सम्म सँगै पढ्यौँ। एसएलसी दिएपछि उहाँ चाहिँ सहरतिर जानुभयो है, अनि म चाहिँ यहीँ बसेँ।
म सहर पसेँ, केही प्रगति गर्न सकेन, यी गाउँमै फर्केर आइयो। अब तपाईँ गाउँमै बस्नुभयो, गाउँको सेवा गर्नुभयो, यी यत्रो सरकारी स्कुलको हेडमास्टर बन्नुभयो।
ए भनेपछि तपाईँहरू सानैदेखिको साथी, त्यही भएर साथी सम्झेर पो अनि छोरालाई जागिर खुवाउन लिएर आउनुभएछ उहाँले।
हो नि, एकदमै मिल्ने साथी हो नि मेरो सानैदेखि।
ए भनेपछि बाबुले चाहिँ सानैबाट सहरमै पढेको कि?
होइन नि सर, 7 कक्षासम्म त मैले यहीँ पढेको, बाँकी चाहिँ उतै पढेँ।
ए बाबुको नाम चाहिँ के रे?
जीवन।
ए जीवन भाइको हो?
हजुर, म जीवन।
यति ठुलो भइसकेछ। हामी चाहिँ अब तिमीहरू मस्त उमेरको भयो, हामी चाहिँ अब बुढा हुन लाग्यौँ होइन, यही गाउँमा बसेर गाउँमा पढाएर। ए जीवनको, हाम्रो जीवनको रहेछ त नि। म विमल सर हो नि, चिन्यौ?
विमल सर तपाईँ?
हो नि।
फेरि पनि नमस्कार सर।
नमस्कार। तिमी त फन्टुस थियौ नि क्लासमा, पढ्न त राम्रै पढ्दैछ रे हो, तर एकदम चकचक गर्दैछ सानोमा चाहिँ। हाम्रो तेज विनायक माविमा तिम्रो जागिर पक्का भयो, इङ्ग्लिस टिचर बन्ने भयो।
हस् सर।
तर जीवन सर स्कुल पढाउन आउँदा त अलिक सभ्य भएर आउनुपर्छ, त्यो दारी कपाल त्यति लामो लामो राख्न पाइँदैन नि।
काटिहाल्छ नि बिस्तारै, अब जागिर खाएपछि त काट्नु परिहाल्यो नि।
सहरमा पढेर पनि गाउँमा आउनुभएछ है, मलाई एकदम खुसी लाग्यो है। अब हाम्रो गाउँमा पनि केही हुन्छ होला है।
हो नि भाइ।
हस् त सर, नमस्कार। फेरि आउँदै गर्छु नि। अब छोरो कहिलेबाट आउनु पर्ने हो हजुरहरूले भन्नु होला। हस्।
ल हस्, हाम्रो पनि
क्लास।
दिदी, ए दिदी, हेर त, तैँले दिएको गिफ्ट पो मैले लगाएँ। दिदी, दिदी, ए दिदी, कहाँ गएछ दिदी? ए दिदी,
के भयो भाइ, किन कराएको?
दिदीलाई बोला बोलाइछु, बोल्दिनँ नि त, कहाँ गइछ त?
यता कतै होलिन् नि। यता होला नि। सरिता, ए सरिता, खै यहाँ पनि छैन, छैन।
छैन दाइ,
यता सरिता।
कहाँ गयो दाइ? माथि मौसीतिर छ नि।
आज तँलाई यही जग्गालाई मारेर फाल्छु बुझिस्? भनेको त बुझ्दैन मान्छे। यसको आँखा बान्धे, आँखा बान्धे, आँखा बान्धे, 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 बान्धे।
सरोज, मेरो भाइ आइछ नि, मलाई
उठा उठा उठा
मलाई मारिसक्यो, आउन भाइ।
उठा उठ उठ। यसलाई त
भाइ आउनु।
ए पक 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 पढेर खुर्पी मैले लिएर आउँछु। पक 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 पक। ल मजाले बाँध्ने, हातै सुता बाँध्ने, हातै सुता बाँध्ने, हातै सुता बाँध्ने। त्यो नबुझ्ने कुरो
सरोज,
होइन भनेको त्यही ठिक
के गरेको मलाई, के गरेको छु मैले
पछि थाहा पाउँछस् के गरेको भनेर। चुप राख, पछि थाहा पाउँछस्। अझ खुट्टा चलाउँछस्? खुट्टा नि बान।
बिर्स
पर्दैन भयो, छोडिदिनु। खुट्टा त जति उचाले
त्यति हो, त्यति हो, यसलाई त्यति हो।
यसको नर न भएर छाड्नुपर्छ
अब यसले पिस पिस बनाउने,
बुझ्यो केटी हो? गाउँछ
अझ खुट्टा चलाउँदो रहेछ।
आज यसको सेक्का गरेर खानुपर्छ बुझ्नु हो?
खाइ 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 मोटाएर हेर्न। अझै अझै कति बल आएको छ, अझै कति बल आएको, यसको बल कति आएको क्या बल।
यसलाई आज सेक्का गर्नुपर्छ।
आमा आमा आमा, अब यसरी पिस बनाउँछ तिमीहरूले।
बल्ल बल्ल ल्याइयो यार सरले।
ल यसले पिस हान्ने।
अहिले म गर्छु। बेहोस भइहाल्यो।
कसैले सुन्नेवाला छैन
यो खुकुरी हात छिराइदिने, हालिदिने मुखबाट।
सुन्नु, अब यसलाई त्यति छोड्नुहुन्न, यस्तो पिस पिस बनाएर छोड्नुपर्छ, बुझ्नुभयो?
त्यो खुकुरी मुखबाट छिराइदिनु, सिधै छिराइदेऊ, मुखबाट छिराइदियोस् खुकुरी।
के गरेको छ?
तैँले के गरेको छेस् र छैनस् भन्ने कुरा अहिले पछि थाहा पाउँछस्।
यसलाई अचकल्टो बनाएर छोड्ने होइन नि, पुरै सखा बनाइदिनु पर्छ।
सिधै दिने।
सिधै दिनु, अचकल्टो बनाउलो फेरि तिमीहरूले।
के खाइदिएको छ?
हे चुप लाग।
मैले के खाइदिएको छ र मलाई बिच बिच बनाउँछ आज। मेरो भाइ आएपछि मलाई बिच बिच बनाउँछ।